यस वर्षको मनसुन शुक्रबारदेखि नेपालबाट बाहिरिएको छ। मनसुन बाहिरिएसँगै देशभर चिसो बढेको छ। पश्चिमी वायुको चाप बढेपछि न्यूनतम र अधिकतम तापक्रम घट्दा चिसो बढेको हो। आइतबारबाट उपत्यका लगायत मुलुकको तापमान क्रमशः 0.5 डिग्रीले घट्दै गएको छ।
पश्चिमी वायुको प्रभाव पनि पुरै नभइसकेको अवस्था, पूर्वी वायु त बिस्तारै कमजोर भएर बाहिरियो भनिसकियो। यस्तो बेलामा स्थानीय वायुको प्रभाव पनि रहन्छ। स्थानीय वायुको प्रभावले जल बाष्पयुक्त हावा जो सतहमा छ त्यसले एउटा खालको बादल, कालो बादल बनाउँछ र त्यो कतै कतै खण्डित हिसाबले कुनै एउटा एरियामा गएर त्यो केन्द्रित भएर परिदिन्छ।
आइतबार दिउँसो मुलुकको पूर्वी र मध्य पहाडी क्षेत्रमा मौसम आंशिक बदली भई एक दुई स्थानमा हल्का वर्षा भएको थियो। मुलुकभर पश्चिमी वायुको चापका कारण मौसमी वायु कमजोर बन्दै गएको तर भूसतहमा मौसमी वायुको अवशेष रहेकाले स्थानीय तापक्रमको प्रभावले जलीय बाष्प उत्पन्न भई हल्का र खण्डवृष्टि भए पनि ठूलो र भारी वर्षा नहुने मौसमविदको भनाइ छ।
स्थानीय वायुको प्रभावले कतै कतै पहाडी बेल्टहरूमा पानी पर्ने हो। त्यस कारणले गर्दाखेरि अब परिहालेछ भने पनि सामान्य खालको वर्षा हो, ठुलो वर्षा हुँदैन। त्यसबाट अहिले तत्काल आत्तिहाल्न पर्ने कुरो छैन। यो हप्ता चाहिँ डराइहाल्नु पर्ने स्थिति छैन। बिस्तारै अब पश्चिम वायुको प्रभाव चाहिँ हुन्छ। म उच्च पहाडी र हिमाली बेल्टमा त्यसैको प्रभाव पर्ने हो। अब जोखिम हुन्छ, विचार गर्नुपर्छ। अहिले तत्काल आत्तिनु पर्ने कुरा छैन।
सोमबार दिउँसोदेखि मुलुकको पूर्वी र मध्य पहाडी भूभागमा आंशिक बदली रहने र बाँकी भागमा मौसम सामान्यतया सफा रहनेछ। पूर्वी र मध्य पहाडी भेगमा सोमबार अपराह्नपछि मेघ गर्जनसहित एक दुई स्थानमा हल्का वर्षा सम्भावना छ भने सोमबार राति पूर्वी र पश्चिम भूभागमा आंशिक बदली रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। क्यामेरामा राधिका श्रेष्ठका साथ आनन्द गुरुङ, काठमाडौँ।